यो अभियान एकदम राम्रो छ। नियमन हुनु सबैभन्दा राम्रो कुरा हो।
सुरक्षित बनाउन हामी पनि भूमिका खेल्छौँ।
इन्डियाबाट आएर कुदाउने हामी चाहिँ एकदम नराम्रो भएको थियो। जे भए पनि उहाँहरूले एउटा हामीलाई कवच जस्तो दिनुभयो।
पहिलेदेखि गर्नुपर्ने, अब अलिकति पछि गर्नुभयो, त्यो सराहना काम हो क्या यो।
ओविको जनमत। ओविको आजको जनमतमा विराटनगरमा बढ्दो सिटी सफारीलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीले ल्याएको सुरक्षित चालक अभियान यहाँहरूलाई कस्तो लाग्यो भनी सुरक्षित चालक ज्याकेट प्राप्त गरेका सिटी सफारी चालकहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
नियमन हुनु सबैभन्दा राम्रो कुरा हो हैन। यो जिल्ला ट्राफिक कार्यालय मोरङले गरेको कामलाई हामी सिटी सवारी चालकहरूले सबैले सराहनीय गर्नुपर्छ हैन। किनकि यसमा सबैजना वैधानिक चालक, सबै चालक वैधानिक भएर आफ्नो काम गर्नु राम्रो कुरा हो।
सुरक्षित रहेर जहाँ पनि अनुशासन हुनु पर्यो, सबैभन्दा ठुलो कुरो अनुशासनमा रहेर काम गरियो भने जहाँ जाँदा पनि केही फरक पर्दैन, जसरी गरे पनि आफूले ऊ हुन्छ। अनुशासित सबैभन्दा ठुलो कुरो अनुशासनमा भर पर्छ।
आजदेखि म जे भए पनि एउटा ट्राफिकको नियममा हिँड्दैछु। अब एउटा कानुनको जे भए पनि व्यवस्था भए पनि राम्रो छ। यो एउटा जिम्मेवारीमा परे जस्तो लाग्छ मलाई। जे भए पनि उहाँहरूले धेरै राम्रो गर्नुभयो। बाहिरको मान्छेहरूले इन्डियाबाट आएर कुदाउने हामी चाहिँ एकदम नराम्रो भएको थियो। जे भए पनि उहाँहरूले एउटा हामीलाई कवच जस्तो दिनुभयो।
पहिलेदेखि गर्नुपर्ने, अब अलिकति पछि गर्नुभयो, त्यो सराहना काम हो क्या यो। किनभने धेरै दुर्घटना भइरहेछ। कति साथीभाइहरू छन् त्यस्तो गाँजा खाने, रक्सी खाने, दुर्घटना धेरै छ। यो पहल गर्नुभएको हामीलाई धेरै खुसी हुन्छ।
म पहिलेदेखि नै सुरक्षित थिएँ लाइसेन्स पाएर प्राप्त गरेर, तर आज चाहिँ धेरै खुसी लाग्यो कि यो दिनको प्रतीक्षामै थिएँ म, कि मैले राजस्व तिरेर, लाइसेन्स बनाएर, कर तिरेर, इन्सुरेन्स गरेर गाडी सफारी चलाएर म जस्तो सबै होस्।
धेरै हामीलाई सुरक्षित भयो। अरू बाहिर पनि सबैलाई दिनु पर्यो ड्रेसहरू है।
यो कार्यान्वयन भएपछि हामी एकदमै सुरक्षित हुन्छौँ। यसमा ट्राफिक सरहरूले मात्रै होइन, हामीले पनि यसमा अरू साथीहरूलाई पनि सल्लाह दिएर यो सुरक्षित बनाउन हामी पनि भूमिका खेल्छौँ।